जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभाव, तपाईहरूलाई फेरि पनि म जय मसीह टिभीमा पास्टर वीरेन्द्र धनुष आएको छु। हिजो मात्र हामीले 11 अक्टोबरमा हाम्रो जय मसीह टिभीको पहिलो वार्षिकोत्सव मनायौँ र हामीले एक वर्षसम्म जय मसीह टिभीमा धेरै आशिषपूर्ण गवाहीहरू, अन्तर्वार्ताहरू, जानकारीहरू परमेश्वरको वचनबाट सेवा गऱ्यौँ। संसारभरिका धेरै धेरै लाखौँ नेपाली भाषी दाजुभाइहरूले गर्नुभएको सहायता, प्रार्थना, निरन्तरको उत्साहले गर्दा हामी जय मसीह टिभी पहिलो वर्ष कम्प्लिट गरेर दोस्रो वर्षमा चलेका छौँ। प्रियहरू, यसपालि हामी फेरि यो दोस्रो वर्ष जय मसीह टिभीको एकदमै आशिषपूर्ण तरिकाले चलाउने भनेर आएका छौँ र यस बिहानीदेखि निरन्तर अब परमेश्वरको वचनको सेवा दिनदिनै म यो जय मसीह टिभी मार्फत गर्नेछु र हामी यो परमेश्वरको दिनदिनै गरिने परमेश्वरको वचनको सेवालाई धार्मिकताको सन्देश भन्नेछौँ। र हामीले सर्वप्रथम बुझ्नुपर्छ, क्रिस्चियन विश्वास भनेको कुनै धर्मकर्मको कुरा होइन। यो चाहिँ प्रभु येशू ख्रीष्टसितको असल सम्बन्ध राख्ने कुरा हो। र यदि संसारमा के अरे येशू ख्रीष्ट कुनै धर्म स्थापना गर्नु आउनुभएको भए उहाँको प्रयास पनि संसारका अरू धर्मगुरुको जस्तै हुने थियो। तर येशू ख्रीष्टलाई परमेश्वर स्वयंले कुनै धर्म स्थापना गर्न नपठाएर परमेश्वरसितको बिग्रेको सम्बन्धलाई मिलाउनको लागि पठाउनुभयो। त्यो मिसनमा येशू ख्रीष्ट पूर्ण सफल हुनुभएको छ र तसर्थ धार्मिकताको सन्देशले प्रभु येशू ख्रीष्टको मुक्तिको कुरा गर्दछ, परमेश्वरसित सम्बन्ध कसरी राख्ने कुरा गर्दछ र मानिसको वास्तविक अवस्थाको बारेमा परमेश्वरको वचनले सिकाउने भएको कारण मैले यो गुड न्युज एफएमबाट एक वर्षसम्म पहिले धार्मिकताको सन्देश भन्ने रेडियो कार्यक्रम चलाएको थिएँ। त्यही कार्यक्रमलाई अब हामी भिजुअलबाट जय मसीह टिभीबाट हामी चलाउन गइरहेका छौँ। अवश्य पनि यो धार्मिकताको सन्देश वचनको सेवकाई हो। पास्टर वीरेन्द्र धनुषे लगायत धेरै पास्टरहरू बोल्न सक्नेछन् यो वचनको सेवकाईमा र तपाईँहरूले अवश्य पनि हामीलाई हेरेर, कमेन्ट गरेर, उचित सरसल्लाह दिएर उत्साहित तुल्याउनु हुनेछ। प्रियहरू, आज हाम्रो धार्मिकताको सन्देशको पहिलो वचनको शीर्षक चाहिँ क्षमा किन दिनु र लिनुपर्छ भन्ने सम्बन्धीमा छ। वास्तवमा क्षमा भनेको फर्गिभ हो। क्षमा, फर्गिभनेस। क्षमा दिनु र लिनु धेरै महत्त्वपूर्ण कुरा छ। सर्वप्रथम त क्षमा के हो भन्ने कुरा बुझ्नुपर्छ। कसैले हाम्रो विरुद्धमा पाप गर्यो, कसैले हाम्रो विरुद्धमा षड्यन्त्र गर्यो, कसैले हामीलाई धोका दियो भने हामीले क्षमा दिनुपर्छ। अर्थात् क्षमा, हामीले कसैका विरुद्ध पाप गर्यो भने हामीले क्षमा के अरे दिनु र लिनुपर्ने हुन्छ। र यो क्षमा लिने र दिने कुरा धेरै महत्त्वपूर्ण कुरा छ र धेरै अप्ठ्यारो कुरा पनि छ। क्षमा मैले दिएँ तर त्यसले गरेको कुरा म बिर्सेको छैन भने त्यो क्षमा दिएको हुँदैन। कतिपल्ट हामी साधारण विश्वासी मात्र नभएर मण्डलीका धेरै बाइबल पढेका, धेरै बाइबललाई प्र्याक्टिस गरेकाहरू पनि क्षमा लिने र दिने कुरामा चुक्छौँ। कतिपल्ट यो असफलता हाम्रो हातमा पनि आइपर्छ। तर क्षमा र लिने कुरा 100% पर्फेक्ट तरिकाले गर्नुपर्छ भनेर बाइबलले भन्दछ। र क्षमा हामीले लिनुपर्छ र क्षमा हामीले दिनु पनि पर्छ। र क्षमा लिने र दिने कुरा धेरै महत्त्वपूर्ण छ। फर्गिभ एन्ड फर्गेट। जस्तो मैले क्षमा दिएँ भने म त्यो कुरालाई के अरे फर्गेट गर्छु, बिर्सिदिन्छु। तर मैले क्षमा दिएकै छैन भने त्यो कुरालाई सम्झिरहन्छु। कसैले मेरो विरुद्धमा षड्यन्त्र गर्यो अर्थात् मलाई कुट्यो, तर मैले उसलाई क्षमा दियो भने, सजिलै प्रकारले क्षमा दिन सक्यो भने उसलाई म के अरे सम्झिँदिनँ। उसले गरेको मप्रतिको गलत क्रियाकलापलाई म रिमाइन्ड गर्दिनँ। तर मैले क्षमा दिन सकिनँ भने यसले मलाई यसरी कुटेको थियो नि, क्षमा त दिएको हो नि भनेर सम्झिन्छ। तर वास्तवमा त्यस्तो चाहिँ क्षमा दिएको कुरा हुँदैन। र हामी यो क्षमा किन लिने र दिने सन्दर्भमा बाइबलबाट नै हेरौँ प्रियहरू। यो धेरै महत्त्वपूर्ण कुरा हो, क्षमा लिने र दिने कुरा। र यहाँ लुका 17:13 पदले के भन्छ भने, तिम्रो भाइले अपराध गर्यो भने त्यसलाई हप्काऊ र त्यसले पछुतो गर्यो भने तिमीले त्यसलाई क्षमा गर। अब यहाँ कुनै भाइले हाम्रो विरुद्धमा पाप गर्यो, हामीलाई मन नपर्ने अपराध गर्यो भने, अर्थात् परमेश्वरको विरुद्धमा ठुलो अपराध गर्यो, देशको कानुनको विरुद्धमा अपराध गर्यो भने त्यसलाई हप्काऊ, अर्थात् त्यसलाई सम्झाऊ भनेको छ। अनि त्यसले पछुतो गर्यो भने त्यसलाई क्षमा गर। हो, उसले ओहो मैले गल्ती गरेको हो भने उसलाई हामी क्षमा गर्नुपर्छ। अनि त्यसै गरी यो मत्ती 18:35 भन्छ, तिमीहरूले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरा पिताले पनि तिमीहरूसँग त्यसै गर्नुहुनेछ। तिमीले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गर्नु। तिमीले यस्तो क्षमा गर्यौ भने परमेश्वरले पनि तिमीलाई क्षमा गर्नुहुन्छ। तर तिमीले आफ्नो भाइलाई क्षमा गर्न सकेनौ भने परमेश्वरले पनि तिमीलाई क्षमा गर्नु हुने छैन भनेर यो पदले प्रष्ट भनेको छ। यहाँ बाइबलको एक ठाउँमा के लेखेको छ भने 70 गुणा 7 पल्ट, अनगिन्तीपल्ट हामीले क्षमा दिने कुरा छ। र हाम्रो भाइले आज हाम्रो विरुद्धमा एउटा षड्यन्त्र गर्यो, भरे एउटा गर्यो, भोलि अर्को गर्यो, पर्सि अर्को गर्यो भने पनि क्षमा दिने कुरा बिब्लिकल रहेछ, क्षमा दिनु उचित रहेछ। तर हामीले उसले मेरो विरुद्धमा षड्यन्त्र गरेको थियो भनेर रिसाएर आगो भएर बस्यौँ भने त्यसले हामीलाई बिरामी लिएछ, त्यसले हामीलाई अप्ठ्यारोमा पार्छ, त्यसले हामीलाई तनाव प्रेसर बढाउँछ। तसर्थ हामीले कसैले हाम्रो विरुद्धमा षड्यन्त्र गर्यो भने पनि उसलाई हामी क्षमा गर्नु पर्छ भन्ने यो मत्ती 18:35 पदको तात्पर्य हो प्रियहरू। अनि मत्ती 6:14 पनि भन्छ, किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। हामीले मानिसहरूका अपराध, चाहे विश्वासी हुन् चाहे अविश्वासी हुन्, हाम्रो विरुद्धमा कसैले षड्यन्त्र गर्छ भने उनीहरूलाई क्षमा गर्नुपर्छ। जस्तो कि म मण्डलीको एउटा पास्टर हो, तर यो मण्डलीलाई जलाइदिन्छु भनेर कसैले फुर्ती लायो भने पनि क्षमा गर्नुपर्छ। र त्यो तर मैले क्षमा गर्न सकिनँ, ए तिमीलाई यहाँ त्यहाँ भन्यो भने त्यो चाहिँ राम्रो कुरा भएन नि, परमेश्वरको वचनअनुसार सुहाएन। र त्यसै गरी मर्कुस 11:25 भन्छ, जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिम्रो केही छ भने क्षमा गर। सर्वप्रथम हामीले प्रार्थना गर्दाखेरि क्षमा दिनुपर्छ, क्षमा लिनु पनि पर्छ र प्रभुसँग भन्नुपर्छ, प्रभु मैले कसैलाई क्षमा दिएको छैन भने मलाई त्यो कुरा देखाउनुहोस् भनेर हामीले भनेर प्रार्थना गऱ्यौँ भने त्यो प्रार्थनाको सुनाइ हुन्छ। मैले प्रार्थना गरेँ, न त कसैलाई क्षमा दिन्छु, न त कसैलाई क्षमा लिएको छु भने त्यो प्रार्थनाको जफाफ नआउनु पनि सक्छ प्रियहरू। र प्रभुको अनुग्रह भए मात्र जफाफ आउला। र लुका 6:37 हेऱ्यौँ भने क्षमा गर तिमीहरूलाई पनि क्षमा गरिनेछ। क्षमा गर, क्षमा गर भनेको यो परमेश्वरको आज्ञा हो। परमेश्वरको आज्ञालाई पालन गर्नु चाहिँ महत्त्वपूर्ण हुन्छ। क्षमा गर भनेर भनिसकेपछि हामीले क्षमा गर्नको लागि कुनै बहानाबाजी छैन, कुनै आलटाल गर्नुपर्ने विषयवस्तु रहेन। परमेश्वरको वचनले हामीलाई क्षमा गर्नको लागि उत्साह दिएको, क्षमा गर्नको लागि आज्ञा गरेको छ। र क्षमा गर र तिमीहरूलाई पनि क्षमा गर। मैले क्षमा गर्यो भने मात्र मलाई पनि क्षमा गर्यो। म क्षमा दिँदिनँ तर मैले क्षमा माग्छु भने मैले पाउँदिनँ। यो क्षमा दियो भने अनि क्षमा पाउने हो। र त्यही कुरालाई यो लुका 6:37 क्षमा गर र तिमीहरूलाई पनि क्षमा गरिनेछ, तिमीहरूले देऊ र तिमीलाई दिइनेछ भने जस्तै दिनेले मात्र पाउँछ नि, त्यस्तै क्षमा दिनेले मात्र क्षमा पाउने हो। यो कुरा महत्त्वपूर्ण छ। एफिसस 4:32 भन्छ, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एकअर्काप्रति कोमल मनका र दयालु हो। परमेश्वरले हामी पापी मानिसहरूले, हामी परमेश्वरको विरुद्धमा बागी सन्तान भएका छौँ, परमेश्वरको विरुद्धमा हामी षड्यन्त्रकारी भएका छौँ। परमेश्वर हाम्रो के अरे सृष्टिकर्ता परमेश्वर भएर उहाँलाई नमानेर हामी ढुङ्गा माटो मूर्तिहरू पूजा गरिरहेका थियौँ। त्यो बेला के गर्नुभयो? परमेश्वरले परमेश्वर ख्रीष्टमा हामीलाई क्षमा गर्नुभयो। क्षमा गरेपछि अहिले हामी परमेश्वरको सन्तान भएका छौँ। हो, परमेश्वरले यसरी हामीलाई क्षमा गर्नुभयो। हामी यति अशुद्ध पापको खाडलमा डुबेको मानिस, पापको दलदलमा फसेको मानिसलाई त उहाँले क्षमा गर्नुभयो भने हाम्रो विरुद्धमा षड्यन्त्र गर्नेलाई हामी किन क्षमा गर्न सक्दैनौँ? यो क्षमा गर्ने कुरा धेरै महत्त्वपूर्ण छ, धेरै अप्ठ्यारो पनि छ, तर प्रभु येशूको सहायताले यो कुरा सम्भव छ, यो कुरा गर्न सकिन्छ। पवित्र आत्माको शक्ति र सामर्थ्यमा रह्यो भने यो कुरा हामी गर्न सक्नेछौँ। एफिसी 4:32 र जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कोलाई क्षमा गरेर तिमीहरू एकअर्का कोमल। अब जब हामी एकअर्काप्रति कोमल हृदयको हुनु छ भने हामीले क्षमा लिने र दिनु गर्नुपर्छ। तर हामीले क्षमा लिने र दिने गरेनौँ भने हामी घमण्डी हुनेछौँ।
र यो राम्रो कुरा सुहाउने छैन प्रियहरू। र कलस्सी 3:13 एक अर्कालाई क्षमा गर्ने, यो अब फेरि यो बाइबलको धेरै ठाउँमा तिमीहरू क्षमा गर्ने गर भनेर भन्नुभयो प्रभु येशूले स्वयंले पनि, अर्थात् परमेश्वर पिताले पनि तिमीहरू एकले अर्कालाई क्षमा गर भनेर भन्नुभयो नि। कलस्सी 3:13 एक अर्कालाई क्षमा गर्ने गर। दाजुभाइ, दिदीबहिनी, छिमेकी, इष्टमित्र सबैलाई हामी क्षमा गर्नु धेरै महत्त्वपूर्ण छ। र हामीले क्षमा गऱ्यौँ भने परमेश्वरलाई मनपर्छ, तर क्षमा गरेनौँ भने परमेश्वरलाई मन पर्दैन र हामीले पनि क्षमा पाउँदैनौँ प्रियहरू। र मर्कुस 11:26 भन्छ, तर क्षमा गर्दैनौ भने त स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। क्षमा गरेनौ भने हाम्रो स्वर्गमा बस्नुहुने पिताले पनि हामीलाई क्षमा गर्नुहुने छैन र हामी त समस्यामा पो पर्नेछौँ, झन् गाह्रो है। र हामीले आफ्नो दाजुभाइलाई, इष्टमित्र, छरछिमेकीलाई क्षमा गऱ्यौँ भने हामीले पनि सहजै क्षमा पाउनेछौँ। र हे पिता, अब लुका 23:34 हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्। प्रभु येशू ख्रीष्टलाई नभई नभएको आरोप लगाएर त्यो बेलाका मानिसहरूले क्रुसमा टाँगे, मारे भनौँ न। तर त्यो मार्दाखेरि पनि प्रभु येशू ख्रीष्ट त्यो कसैको सानो काम गर्दा बिगार्दा त हामी क्षमा दिन गाह्रो पर्छ भने प्रभु येशू ख्रीष्टलाई मृत्यु दिनेहरूलाई उहाँले कसरी क्षमा दिन सक्नुभएको, यो कल्पना गर्न सक्छौँ। यो हाई लेभलको फर्गिभनेस हो। तर त्यस्तो हाई लेभलको फर्गिभनेस गर्ने मान्छे भनेको हाई लेभलकै मान्छे हुन्छ। तर लो लेभलको मान्छेलाई फर्गिभ गर्न अर्थात् क्षमा लिन र दिन गाह्रो पर्छ भने हाई लेभलको मान्छेलाई सजिलो पर्ने रहेछ भन्ने कुरा हामी प्रभु येशू ख्रीष्टको जीवनबाट थाहा पायौँ। र प्रभु येशू ख्रीष्टलाई कलवरी क्रुसमा टाँग्ने ती मानिसहरू, ती ज्यानमारा, ती हत्याराहरूलाई उहाँले भन्नुभयो, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्। भनेको मतलब हाम्रो प्रभुले उहाँको ज्यान लिनेलाई त हामीले क्षमा गर्नुभयो भने हाम्रो काम बिगार्ने, हाम्रो पैसा खानेहरूलाई हामीले पनि क्षमा दिनको लागि किन कन्जोसिया गर्ने? र हामीले पनि प्रभु येशू ख्रीष्टको नमुना पछ्याउँ, हाम्रो जिजस मोडेल पछ्याउन सक्यौँ भने यसबाट परमेश्वरको महिमा हुन्छ, परमेश्वरको काम गर्न अझ ठुलो उत्साह पाउँछौँ, हामी स्वस्थ भएर अगाडि बढ्छौँ। तर हामी क्षमा नदिएर बसिरहन्छौँ भने हामी रोगले पिल्सिएर, बिरामीले थलिएर हामी अगाडि बढेका हुन सक्छौँ। त्यो चाहिँ परमेश्वर चाहनुहुन्न प्रियहरू। अनि जब हामी बाइबलमा देख्छौँ, योसेफले उसका बेच्ने दाजुभाइलाई पनि क्षमा दिएर एउटा क्षमा दिनुपर्छ भन्ने कुरा सिकाएको छ। त्यसै गरी यहाँ धेरै प्रभु येशू ख्रीष्टका चेलाहरूलाई धेरै दुःख दिए, दुःख दिनेहरूलाई पनि उहाँले क्षमा दिनुभयो। स्टेफनलाई ढुङ्गाले हानी हानी मार्दा मार्दा पनि स्टेफनले ती सबै भिडलाई प्रभु येशू ख्रीष्टले हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस् भन्ने पद जस्तै, यो सन्दर्भ जस्तै उहाँले पनि क्षमा दिएको छ भने अहिले तपाईँ र मेरो विरुद्धमा कोही छिमेकी, कोही आफन्त, कोही अविश्वासी, कोही हिन्दू, कोही मुस्लिम खडा भएको छ भने हामी उनीहरूलाई क्षमा दिन सकौँ भनेर हामी प्रार्थना गरौँ। त्यसको लागि हामी कोमल हृदयका हौँ, त्यसको लागि क्षमादान गर्ने मनस्थितिमा हामी सदा सर्वदा रहिरहौँ। र यो गरेको हाम्रो परमेश्वर चाहनुहुन्छ, यो गरेको हाम्रो प्रभु चाहनुहुन्छ, यो गरेको पवित्र आत्माको इच्छा हो प्रियहरू। तसर्थ हामी तपाईँलाई म प्रश्न गर्दछु, के तपाईँले मानिसहरूलाई सजिलै क्षमा दिन सक्नुभएको छ? अर्थात् के तपाईँले सजिलै क्षमा लिने काम गर्नुभएको छ? यदि गर्नुभएको छैन भने आजदेखि यो धार्मिकताको सन्देशको आज यो क्षमा सम्बन्धी, क्षमा किन दिने र लिने सम्बन्धी जुन यो आजको यो वचन सुन्नुभयो नि, यो सुनेर तपाईँले प्र्याक्टिस गर्नुहोस्। तपाईँको घरबाट सुरु गर्नुहोस्, तपाईँको मित्रबाट सुरु गर्नुहोस्। जब हामी आफ्नो घरबाट क्षमा लिने र दिने काम सुरु गर्छौँ अनि हामी क्षमा लिने र दिने काम हाम्रो छरछिमेकीमा पुर्याउँछौँ। तपाईँको श्रीमतीले होला तपाईँको विरुद्धमा धेरै नहुने काम गर्नुभएको छ भने तपाईँ क्षमा लिने र दिने प्र्याक्टिस गर्नुहोस्। तपाईँको छोराछोरीले क्षमा लिने के अरे अप्ठ्यारो काम गरेका छन्, तपाईँलाई मन नपर्ने काम गरेर तपाईँको मन रुवाएका छन् भने पनि तपाईँका छोराछोरीले क्षमा लिने र दिने गर्नुहोस्। अनि त्यसपछि तपाईँको छिमेकीमा, तपाईँको इष्टमित्रबाट, तपाईँको मित्रबाट सुरु गरेर तपाईँको शत्रुलाई पनि क्षमा र लिने दिने काम हामी गर्न सक्छौँ, किनकि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, परमेश्वरको पवित्र आत्मा हाम्रो साथमा छ। प्रभु हाम्रो परमेश्वर सहायता गर्न हर पल हर क्षण तयार हुनुहुन्छ भने हामी यो गर्न सक्छौँ। किनभने फिलिप्पी 4:13 भन्छ, प्रभुमा सबै थोक गर्न सक्छौँ। क्षमा लिने र दिने दुईटै काम हामी प्रभुमा गर्न सक्छौँ। प्रियहरू, तपाईँहरूलाई आजको वचन सुनेर कस्तो लाग्यो?
तपाईँको केही प्रतिक्रिया छ भने आजदेखि हामीले यो वचनको रेगुलर सेवा सुरु गरेको यो धार्मिकताको सन्देशलाई तपाईँको प्रतिक्रियाको खाँचो छ र क्षमा किन लिनु र दिनु भन्ने सम्बन्धी जुन विषयमा हामी बोल्यौँ, यो विषयबाट तपाईँ धेरै आशिषित हुनुभएको छ भन्ने म विश्वास गर्दछु। र यो वचन सुनाइमा, हेराइमा, पढाइमा तपाईँ हामी सबैलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह मेरा दर्शकहरू, धन्यवाद छ तपाईँहरूले जय मसीह टिभीलाई एक वर्षसम्म धेरै धेरै हेरिदिनु भयो, धेरै धेरै लाइक गर्नुभयो, धेरै धेरै कमेन्ट गर्नुभयो, धेरै धेरै हाम्रो सब्सक्राइब गरिदिनु भएको लागि, हाम्रो 21 लाखभन्दा बढी भ्युज बनाइदिनु भएको लागि, लगभग 20,000 जति हाम्रो सब्सक्राइब बढाइदिनु भएको लागि फेरि पनि म जय मसीह टिभीको एक वर्ष पुगेको उपलक्ष्यमा यो क्षमा लिने र दिने सम्बन्धी वचन बाट पनि तपाईँ आशिषित हुनुहुनेछ भन्ने विश्वासका साथ बिदा हुन्छु। तपाईँहरू सबैजना प्रभुले फेरि पनि आशिष दिनुभएको होस्। जय मसीह।